कोशी प्रदेश लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुरूप नै आज 27 गते सोमबारको दिन स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक र अप्राविधिक तर्फका अधिकृत स्तर सातौं तहका पदहरूको लागि चाहिँ खुल्ला र बढुवाको विज्ञापन प्रकाशित गरेको छ। यो आर्थिक वर्ष 2082/83 मा हुने विभिन्न परीक्षाहरूको चाहिँ विज्ञापन खुलाइएको हो। अब यो बढुवा चाहिँ ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने पदहरू भनेको छ। प्राविधिक तर्फ शिक्षा अधिकृतको लागि छ, त्यसै गरी अप्राविधिक तर्फ चाहिँ शाखा अधिकृत र कानुन अधिकृतको छ भने कार्यक्षमताको मूल्याङ्कनद्वारा पदपूर्ति हुने पदहरू इन्जिनियरिङहरू, प्राविधिक तर्फ इन्जिनियरिङ, शिक्षा अधिकृत, जनस्वास्थ्य अधिकृतको छ। यसै गरी अप्राविधिक तर्फ चाहिँ लेखा अधिकृत, यसै गरी लेखा अधिकृत मात्रै छ भने त्यसै गरी स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक र अप्राविधिक तर्फ अधिकृत आठौं तथा सातौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन चाहिँ निम्न अनुसार छ। प्राविधिक तर्फ हेर्ने हो भने खुल्लातर्फ यो मेडिकल अधिकृत, यसै गरी इन्जिनियरिङ, वातावरण इन्जिनियर, शिक्षा अधिकृत, जनस्वास्थ्य अधिकृत, यसरी चाहिँ यी पदहरूमा खुल्ला तथा समावेशी अन्तर्गत यसरी आठौं तह र सातौं तहको विज्ञापनहरू खुलाएको छ र पद सङ्ख्या चाहिँ यहाँ साइडमा रहेको छ। मेडिकल अधिकृत 4 जना खुल्ला, यसै गरी यो 12 जना चाहिँ खुल्ला इन्जिनियरतर्फ, सिभिल इन्जिनियरको लागि 12 जना छ भने अरू चाहिँ 1 2 3 जना, यसै गरी 8 जना शिक्षा अधिकृतमा खुल्लाबाट यसरी चाहिँ विज्ञापन प्रकाशित गरिएको छ। यसै गरी अप्राविधिकतर्फ हेर्ने हो भने खुल्ला शाखा अधिकृत 17 जना, लेखा अधिकृत 6 जना, आन्तरिक लेखा परीक्षण अधिकृत 1 जना, यसै गरी समावेशी अन्तर्गत शाखा अधिकृत 4 जना आज र महिला 1 जना होइन 4 जना महिला शाखा अधिकृत, लेखा अधिकृत महिला 2 जना, यसरी चाहिँ यो विज्ञापनहरू खुलाएको छ, आज प्रकाशित गरेको छ कोशी प्रदेशले। त्यसै गरी अन्य यो समावेशी अन्तर्गत चाहिँ सातौं तहको निम्नअनुसार पद सङ्ख्याहरू रहेका छन्। त्यसै गरी लिखित परीक्षाको कार्यक्रम पनि तोकिसकेको अवस्था छ। प्राविधिक तर्फ स्वास्थ्य, त्यसै गरी मेडिकल अधिकृतको लागि चाहिँ 9 महिना 15 गते र 9 महिना 16 गते द्वितीय पत्र र यसै अनुरूप चाहिँ परीक्षा पनि सञ्चालन हुनेछन्। यसको स्क्रिनसट पनि लिन सक्नुहुनेछ भने अप्राविधिक तर्फको परीक्षा तालिका यसअनुसार रहेको छ। यसको पिडिएफ चाहिँ डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्न सक्नुहुनेछ। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ भनिएको छ। यसै गरी परीक्षा दस्तुर सातौं तहको लागि 1200 र प्रत्येक समावेशी समूहको लागि चाहिँ 400 थप लाग्नेछ। यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 82 7 महिना 23 गतेसम्म रहेको छ। दोब्बर दस्तुर तिरेर भने नियमिततर्फ चाहिँ 7 महिना 16 गतेसम्म रहेको छ। यो दरखास्त चाहिँ अनलाइन मार्फत दिन सकिनेछ। बाँकी आवश्यक न्यूनतम शैक्षिक योग्यता यस अन्तर्गत रहेको छ। आफूले दिने परीक्षाको चाहिँ यसरी हेर्न सकिन्छ। यदि अनलाइन फारमहरू भर्न परेमा चाहिँ कमेन्ट गर्नुहोला। कोशी प्रदेशले प्रकाशित गरेको विज्ञापन चाहिँ यही नै हो। धन्यवाद।